Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले इन्भेन्टरी म्यानेजमेन्टको थ्योरी र विथआउट प्राइस ब्रेकवाला कन्सेप्ट चाहिँ क्लियर गरिसकेको छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर आएर हेर्नु होला है त। अब यो पार्टमा चाहिँ हामी के डिस्कस गर्छौँ भन्दा इन्भेन्टरी म्यानेजमेन्टको न्युमेरिकलको विथ प्राइस ब्रेक भनेर आयो भने कसरी सल्भ गर्ने भन्दा एउटा यहाँ हाम्रो फर्मुला छ। फर्स्टमा हामीले के गर्ने त क्यालकुलेट एप्रोक्सिमेट इओक्यू निकाल्नुपर्छ, इओक्यू एप्रोक्स निकाल्नुपर्छ। त्यो भनेको फर्मुला सेमै हो, अन्डर रुट 2 AO by C गरेर हामीले इओक्यू एप्रोक्स निकाल्छौँ। त्यसपछि सेकेन्ड स्टेपमा भनेको हामीले अर्डर साइज क्यू निकाल्नुपर्ने हुन्छ। अर्डर साइज क्यू निकालेपछि त्यसको हामीले के गर्छौँ त टोटल कस्ट निकाल्नुपर्ने हुन्छ। अब अर्डर साइज निकाल्दा पनि हाम्रो दुईवटा केस हुन्छ। एउटा केस भनेको हाम्रो इओक्यू एप्रोक्स हामीले जुन निकालेको हुन्छ नि त्यो चाहिँ हाम्रो दिएको रेन्जमा पर्छ, अर्को भनेको दिएको रेन्जमा पर्दैन। इफ अब हाम्रो इओक्यू एप्रोक्स निकालेको चाहिँ हामीलाई दिएको रेन्जभित्र पर्यो भने चाहिँ हामीले अर्डर साइज चाहिँ यही इओक्यूलाई मान्ने, तर परेन भने चाहिँ हाम्रो रेन्जको स्मलेस्ट नम्बरलाई चाहिँ हामीले यो के अरे अर्डर साइज क्यू मान्नुपर्छ। अब अहिले यो भन्दा चाहिँ यहाँ के हो के भनिरह होला जस्तो भइरह होला होइन दिमागमा, तर अहिले न्युमेरिकल गर्दा चाहिँ हजुरहरूले मजाले बुझ्नुहुन्छ। त्यसपछि हामीले क्वान्टिटी निकालिसकेपछि क्यू निकालिसकेपछि टोटल कस्ट निकाल्छौँ। टोटल कस्ट निकाल्ने फर्मुला भनेको A by Q into O plus Q by 2 into C, यो त अगाडिको सेम भयो, यसमा जोडिने भनेको प्लस ए इन्टु सिपियु भनेर चाहिँ जोडिन्छ होइन। अब यति गरिसकेपछि हामीले डिसिसन लिनुपर्छ। डिसिसन लिँदा के गर्ने त भन्दा अर्डर साइज हामीले त्यस्तो अर्डर साइज लिने जसको चाहिँ टोटल कस्ट मिनिमम होस् कि त्यो इओक्यू युनिटको लागि चाहिँ टोटल कस्ट मिनिमम भएकोलाई चाहिँ हामीले लिने। अब हामी ढिला नगरी एउटा न्युमेरिकल गर्छौँ। न्युमेरिकल गऱ्यो भने चाहिँ हजुरहरूले मजाले बुझ्नुहुन्छ है। अब यहाँ क्वेसनमा दिए अनुसार मैले के गरेँ भन्दा क्वेसन नम्बर 1 मैले स्क्रिनमा देखाएको छु जो, त्यो चाहिँ मैले यहाँ सल्भ गर्छु। क्वेसन नम्बर 1 को सोलुसन। अब हामीलाई यहाँ के भनेको छ भन्दा holding cost are 30% of the purchase price. हाम्रो होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट कति छ त अरे 30% अफ पर्चेज प्राइस छ अरे। अनि हाम्रो अर्डर कस्ट कति छ अरे, अर्डर कस्ट रुपिज 20 छ अरे। एनुअल डिमान्ड ए भनेको कति छ 10,000 युनिट्स। अब हामीले के निकाल्नुपर्छ भन्दा यहाँ कुन चाहिँ क्वान्टिटी हामीले अर्डर गर्दा हामीलाई कस्ट मिनिमम आउँछ भनेर त्यो चाहिँ निकाल्नुपर्छ। अब हामीलाई यहाँ चारवटा रेन्ज दिएको छ, त्यो रेन्जको प्राइस पर युनिट पनि दिएको छ। अब फर्स्टमा हामीले फर 1 to 499 दिएको छ नि त यो रेन्ज। यो रेन्ज हुँदा हामीलाई कस्ट पर युनिट कति छ रुपिज 10 छ। अब हामीले के गर्नुपर्छ, फर्स्ट स्टेप याद गर्नुहोस् के भनेको थिएँ मैले, इओक्यू एप्रोक्स निकाल्नुपर्छ भनेको थिएँ। त्यसको फर्मुला के थियो, अन्डर रुट 2 AO by C थियो। अब 2 त भइहाल्यो, ए पनि हामीलाई यहाँ दिएको छ, ओ पनि दिएको छ, सी त छैन। सी हामीलाई के भनेको छ 30% अफ पर्चेज प्राइस भनेको छ। क्यारिङ कस्ट सी निकाल्ने फर्मुला के भनेको छ 30% अफ पर्चेज प्राइस भनेको 10 रुपिज गर्दा हाम्रो कति आयो रुपिज 3। अब हामीले यहाँ के गर्छौँ, अब एप्रोक्स इओक्यू एप्रोक्स निकाल्छौँ। इओक्यू एप्रोक्स निकाल्ने फर्मुला के हो, under root 2 AO by C 2 10,000 into 20 divide by 3 गर्दा हाम्रो कति आयो 365.14, यो भनेको 366 युनिट्स। अब इओक्यू एप्रोक्स निकालेपछि दुईवटा केस आउँछ भनेको थिएँ कि यो इओक्यू एप्रोक्स यो रेन्जभित्र पर्छ कि पर्दैन। यो केसमा के भयो त 366 1 to 499 को बिचमा पर्यो त पर्यो। यदि परिसकेपछि अब हामीले के लेख्ने एउटा simple language, since EOQ approx lies between the range 1 to 499, so order size Q अब हाम्रो कति हुने भयो, अब हामीले निकालेको यो इओक्यू एप्रोक्स चाहिँ यो रेन्जभित्र पर्यो भने क्यूको भ्यालु के हुन्छ त यही नै हुन्छ 366 युनिट्स। अब टोटल कस्ट निकाल्नु पर्यो हामीले यो अर्डर साइजको।
Total cost of order size के हुने भयो? A by Q into O plus Q by 2 into C plus A into CPU। A भनेको 10,000, क्यू भनेको 366 इन्टु ओ भनेको 20 plus 366 into 2 into 3 plus 10,000 into CPU, cost per unit हाम्रो कति दिएको छ? 10। यो गर्दा हाम्रो कति आयो? रुपिस 101095.45। यसरी total cost of order size निकाल्यौँ। अब अर्को भनेको हामीलाई कति छ? फर 500 to 799। अब यसको लागि हामीलाई कस्ट पर युनिट कति दिएको छ? रुपिज 9.80। यसको क्यारिङ कस्ट कति हुन्छ? 30% अफ पर्चेज प्राइस भनेपछि 30% अफ 9.80 गर्दा रुपिज 2.94। अब यति आइसकेपछि हामीले के गर्नु पर्यो? फेरि त्यही प्रोसिड्योर, इओक्यू एप्रोक्स निकाल्नु पर्यो। त्यो निकाल्ने फर्मुला भनेको under root 2 AO by C, 2 10,000 into O भनेको 20 divide by 2.94 गर्दा कति आयो? 368.85 अर्थात् 369 युनिट्स आयो। अब इओक्यू निकालेपछि हामीलाई यहाँ दुईवटा केस हुन्छ भनेको थियौँ, कि त यो रेन्जमा पर्छ कि त पर्दैन। फर्स्टको त हाम्रो के भएको थियो? यो रेन्जमा परेको थियो। अब यहाँ के भयो? 369 आयो। इओक्यू एप्रोक्स 369 आइसकेपछि यो 500 टु 799को बिचमा पर्यो त? परेन। अब नपरिसकेपछि हामीले के गर्छौँ भन्दा फेरि ल्याङ्ग्वेज लेख्छौँ। Since EOQ approx does not lies between the related range, कति रेन्ज त भन्दा 500 टु 799 को रेन्जमा परेन। त्यही भएर हाम्रो अब अर्डर साइज के हुने भयो भन्दा अब हाम्रो इओक्यू एप्रोक्स चाहिँ यो रेन्जमा नपरिसकेपछि हामीले अर्डर साइज कति लिन्छौँ भन्दा यो रेन्जको स्मलेस्ट कति हो त्यो लिन्छौँ। स्मलेस्ट कति हो? 500। पर्यो भने त ए आएको भ्यालु नै। अब पर्यो भने त यो रेन्जमा पर्यो भने त यहाँभित्र पर्यो भने यो आएको भ्यालु नै, परेन भने चाहिँ यो रेन्जको मिनिमम नम्बर कुन हो त्यही लिन्छौँ। अब यहाँ नपरेको भएर 500 टु 799को रेन्जमा नपरे भएर हाम्रो अर्डर साइज कति भयो त? 500 भयो। अब यहाँ total cost of order size A by Q into O plus Q by 2 into C plus A into CPU गर्ने हैन। यो गर्दाखेरि ए हाम्रो कति? 10,000, अर्डर साइज कति भयो? 500 into 20 plus 500 into 2 into C भनेको हाम्रो कति आएको छ? 2.94 plus 10,000 into 9.80 गर्दा हाम्रो कति आउँछ? 10,000 divide by 500 into 20 plus 500 divide by 2 into 2.94 plus 10,000 into 9.80 गर्दा 99135, रुपिज 99135 आयो। अब हामीलाई अर्को भनेको कति दिएको छ? फर 800 टु 999, यसको लागि निकाल्नु पर्यो। अब यहाँ फेरि हाम्रो कस्ट पर युनिट कति छ? 9.75। क्यारिङ कस्ट भनेको कति छ? 30% अफ 9.75 भनेको रुपिस 2.925। अब यति भइसकेपछि हामीले के निकाल्नु पर्यो? फेरि इओक्यू एप्रोक्स निकाल्ने formula under root 2 AO by C, 2 10,000 into 20 divide by C भनेको 2.925 गर्दा हाम्रो कति आयो? 369.8 भनेको 370 युनिट्स। अब यो 370 चाहिँ यो 800 र 99को बिचमा पऱ्यो त? फेरि परेन। Since EOQ approx does not lies between the related range 800 to 999, so order size के हुने भयो हाम्रो? अब भन्नुहोस्, के हुने भयो त? 800, किनभने हाम्रो स्मलेस्ट रेन्जको स्मलेस्ट नम्बर कति हो त? 800 हो। अब यसको टोटल कस्ट निकाल्दा, total cost of order size निकाल्दा के हो formula? A by Q into O plus Q by 2 into C plus A into CPU। A भनेको 10,000, क्यू भनेको 800 into 20 plus 800 divide by 2 into C भनेको हामीले कति निकालेको छौँ? 2.925 plus 10,000 into CPU भनेको कति छ? 9.75 गर्दा हाम्रो रुपिस 98,920 आयो। अब अर्को केस भनेको हाम्रो कति छ? फर 1000 or more। अब यसको लागि पनि हामीलाई कस्ट पर युनिट कति दिएको छ? रुपिस 9.65। हामीले क्यारिङ कस्ट निकाल्नु पर्यो। 30% of 9.65 गर्दा रुपिस 2.895। अब यति भइसकेपछि हामीले के निकाल्नु पर्यो भन्दा इओक्यू एप्रोक्स निकाल्नु पर्यो। इओक्यू एप्रोक्स निकाल्ने फर्मुला के हो? Under root 2 AO by C, 2 into 10,000 into 20। हाम्रो सी हामीले कति निकालेको छौँ यहाँ? 2.895। 2.895 गर्दा हाम्रो कति आयो? 371.71 भनेको 372 युनिट्स। अब यो 370 युनिट्स पनि हाम्रो 1000 अर मोरमा पऱ्यो त? यो रेन्जमा पऱ्यो त? परेन। Since EOQ approx does not lies between 10,000 or more, so हाम्रो अर्डर साइज के हुने भयो? Order size Q equals to 1000। अब यसको हामीले टोटल कस्ट निकाल्नु पर्यो। Total cost of order size भनेको A by Q into O plus Q by 2 into C plus A into एक दुई ए इन्टु सिपियु गर्दा हाम्रो कति आयो त? रुपिस 98,147.50। अब एमा हामीले के हेर्नु पर्यो भन्दा अप्टिमल अर्डर साइज कति हुँदा चाहिँ हाम्रो टोटल कस्ट सबभन्दा कम छ, त्यो कस्ट हेर्नु पर्यो। अब यसरी सबैलाई हामीले चाहिँ समरीमा टेबल बनाएर देखाइदियौँ भने एकदम राम्रो, हामीलाई पनि राम्रो, चेक गर्ने मान्छेलाई पनि सजिलो। रेन्ज कति छ? 1499, 500 to 799, 800 to 999, 1000 or more range। अब हाम्रो अर्डर साइज क्यू हामीले कति कति निकालेको छौँ भन्दा 1499 हुँदा हाम्रो क्यू कति छ? 366।
500 to 799 हुँदा कति छ हाम्रो क्यू? 500, त्यसपछि 800, 500, 800 र यो हुँदा कति छ क्यू? 1000। अर्डर साइज पनि भयो। अब हाम्रो टोटल कस्ट हाम्रो कति आएको छ? फर्स्टमा 101095.45, सेकेन्डमा कति आएको छ? 99135, थर्डमा 98920, 99135, 98920, 98147.50। अब यहाँ डिसिजन लिँदा हामीले के गर्नुपर्छ भन्दा सबभन्दा मिनिमम कस्ट कति आएको छ त्यसलाई चाहिँ लिनुपर्छ। 10 धेरै भइहाल्यो, 99, 98, 98, 98, 98 पनि अब यहाँ 920 र 147ले डिफ्रेन्स पाऱ्यो भनेपछि यो हाम्रो के भयो त? मिनिमम भयो। मिनिमम यसरी भयो होइन। यो मिनिमम भइसकेपछि अब हामीले यहाँ डिसिजन लिनु पर्यो। डिसिजन लिँदा के भनेको थियो? अब यो मिनिमम कस्ट भएकोलाई मान्ने भनेको थियो। अप्टिमल अर्डर साइज अब हाम्रो कति हुने भयो? Optimal order size is 1000 units. किन भन्दा because its total cost is lower than other possible order size भनेर चाहिँ यसरी हामीले डिसिजन लिने। यसरी चाहिँ हामीले न्युमेरिकल सजिलै सल्भ गर्न सक्छौँ होइन। अब हजुरहरूलाई अझै पनि कुनै कन्फ्युजन छ यो प्राइस ब्रेकमा भने चाहिँ हामीलाई म्यासेजमा सोध्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.